नमस्कार, हेर्दै हुनुहुन्छ एसके लाइभ, तपाईको समय तपाईको समाचार। म पार्वती देवान। अब समाचार विस्तारसित।
राज्यमा कार्यान्वित जैविक कृषि अनि ग्रामीण पर्यटनको अध्ययन गर्ने उद्देश्य लिएर राजधानी गान्तोक आइपुगेका उत्तराखण्ड राज्य सरकारको पर्यटन, सिंचाई, भारत नेपाल उत्तराखण्ड नदी परियोजना मन्त्री सतपाल महाराज सप्ताहव्यापी भ्रमण पूरा गरी आफ्नो राज्य फर्किए। गत 3 सितम्बर गान्तोक आइपुगेका मन्त्री महाराज सहितको 9 सदस्यीय टोलीले राज्यका पूर्व, दक्षिण अनि पश्चिम जिल्लाका विभिन्न ठाउँहरूको भ्रमण गर्दै जैविक कृषि साथै ग्रामीण पर्यटनको बारेमा अधिक जानकारी हासिल गरेको बताएको छ। मन्त्री सतपाल महाराज सहित तिनको टोलीले सिक्किमका मुख्यमन्त्री पवन चामलिङसित तिनको सरकारी निवास स्थान मिङतोक गाङमा भेट गरेका थिए। ती टोलीका सदस्यहरूलाई स्वागत एवं अभिवादन जनाउँदै मुख्यमन्त्रीले पहाडी राज्य देशकै पहिलो जैविक राज्य बनेको बारेमा जानकारी दिएका छन्। तिनले जैविक आन्दोलन अघि बढिरहेको छ अनि सिक्किमले जैविक राज्य भएर हासिल गरेको ब्रान्डिङ, प्याकेजिङ, विनिर्माण र उपयोगको ब्रान्डलाई युवा जमातले सक्रिय रूपमा प्रयास गर्न अनि प्रदर्शन गर्न आवश्यक रहेको बताए। उत्तराखण्ड राज्यका मन्त्री सतपाल महाराजले सिक्किमलाई देशकै एउटा उत्कृष्ट राज्यको रूपमा स्थापित गर्नुको लागि पुर्याएको योगदानको निम्ति मुख्यमन्त्री चामलिङको प्रशंसा गरे। सिलगढीको हैदरपारा स्थित एउटा गैर सरकारी ब्याङ्कका 5 जना कर्मचारीहरूमाझ झगडा हुँदा एकजना गम्भीर रूपमा घाइते भएको छ। उक्त घाइते ब्याङ्क कर्मचारीलाई सिलगढीको एउटा गैर सरकारी अस्पतालमा भर्ना गरिएको बताइएको छ। प्राप्त जानकारी अनुसार गैर सरकारी ब्याङ्कका ती कर्मचारीहरू हैदरपाराको एउटा घरमा भाडामा बस्दै आइरहेका थिए। अर्कोतिर उक्त मामिलामा भक्तिनगर थाना पुलिसले ती 4 जना ब्याङ्क कर्मचारीहरूलाई पक्राउ गरेको जानकारी छ।
আমার বাড়ি না হয় না, বাড়িতে হয়েছে, কিন্তু আমি ছিলাম না, আমি বাইরের থেকে আসলাম।
কি শুনছেন? এসে কি শুনেছেন?
আমি এসে কিছু শুনি না, দেখছি ব্লাড, ওকে নিয়ে চলে আসছি। আমার ভাই কালকে ডেথ হয়েছে, আমার ভাইকে নিয়ে আমি আমার ওই বাড়িতে ছিলাম।
তো যারা ভাড়াতে ছিল তারা কোথা থেকে এসেছে?
তারা ওখানে ব্যাংকে চাকরি করে ওরা।
আমি খবর পেলাম এরকম, তা আমি সঙ্গে সঙ্গে যাই আমার ওয়ার্ড অফিসের একজনকে নিয়ে। তা গিয়ে দেখি যে সারা ঘরে রক্ত, দুজন বাইরে দাঁড়িয়ে আছে। শুনলাম সব আইসিআইসি ব্যাংকের স্টাফ। তারপর তো পুলিশ এসে নিয়ে গেল। কোথাও একটা অ্যাক্সিডেন্ট হয়ে গেছে, কিছু হয়েছে, এই সাংবাদিকরাই তো খবরটা তোলে, তখন না বাড়ির পরিবার আর জানতে পারে। এটা ঠিক হয়নি, একটা সহযোগিতা করবে কোথায়?
युवक संघ सुके पोखरी सार्वजनिक भवनमा पीबी गुरुङको अध्यक्षतामा गोर्खा चेरिटेबल हस्पिटल स्थापना समितिको एउटा अन्तर्क्रियात्मक सभा सम्पन्न भयो। सुके स्पोर्ट्स एसोसिएसनको तत्वावधानमा सम्पन्न सभालाई विशाल गुरुङले सञ्चालन गरेका थिए। गोर्खा चेरिटेबल हस्पिटल सांगठनिक समितिका कोषाध्यक्ष कप्तान एसडी तामाङले पदाधिकारीगणको परिचय गराए। यसका साथै हालसम्म समितिबाट भएको कार्यबारे अवगत गराए। वक्तव्यको क्रममा महासचिव सुरेन प्रधानले गोर्खा चेरिटेबल हस्पिटल किन आवश्यकता पर्यो यसबारे आफ्नो अडान स्पष्ट पार्दै हाम्रो मानिसहरूलाई सिलगढीमा उपचार गराउँदा हुने समस्याबारे जानकारी दिए।
अब पालो भएको छ एउटा छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। अब रहल समाचार।
सिक्किममा कंग्रेस पार्टीले महँगाईलाई लिएर 10 सेप्टेम्बरको दिन भारत बन्द डाकेको छ। पार्टी हाई कमान्डले डाकेको बन्दलाई सफल बनाउन प्रदेश कंग्रेस समितिले आफ्नो कसरत सुरु गरे। 10 सेप्टेम्बरको दिन प्रदेश कंग्रेसका कार्यकर्ताहरूले देउराली स्थित पेट्रोल पम्प परिसरमा भेला भएर भारतव्यापी बन्दको समर्थन गर्दै महँगाई विरुद्ध विरोध प्रदर्शन गर्ने भएका छन्। प्रदेश कंग्रेस अध्यक्ष भरत बस्नेतले राजधानीमा आयोजित एउटा पत्रकार सम्मेलनमा उक्त जानकारी दिए। तिनले देशमा बढ्दो महँगाई विरुद्ध कंग्रेस पार्टीले देशव्यापी बन्द डाकेको जानकारी दिए। तिनले यो बन्द बिहान 10 बजेदेखि सुरु हुने र दिउँसो 3 बजेसम्म जारी रहने बताए। तिनले सिक्किममा पनि यो बन्दलाई सफल बनाउन गैर मोदी र गैर अमित शाह जनता, चालक, व्यापारी, कर्मचारी सबैलाई साथ दिने आग्रह गरे। कंग्रेस पार्टीका एक निरीक्षक डाक्टर प्रवीर डेवर पनि देउरालीमा प्रदेश कांग्रेसद्वारा गरिने विरोध प्रदर्शनमा उपस्थित रहने तिनले बताए। कंग्रेस पार्टीले भारत बन्द कुनै व्यक्तिगत विषयको निम्ति नभएर देशका समग्र जनताकै हितको निम्ति आयोजना गरिरहेको तिनले दावी गरे।
सिक्किम प्रदेश कंग्रेस कमिटीले अखिल भारतीय कंग्रेस कमिटीको कार्यक्रम यो 10 तारिक सोमबार 10 बजेदेखि लिएर 3 बजेसम्म सारा भारत बन्द गरिने जुन आह्वान गरिएको छ, यसै मार्फत गैर भाजपा भन्नु न अझै सुहाउँदैन होला, किनभने भाजपाको जनताहरूले पनि महँगाईको बोझ त भोगिरहनु परेको छ। गैर मोदी, गैर अमित शाह,
दार्जिलिङको मङ्पुमा अरुणा लामा शालिग निर्माण समिति मङ्पुको तत्वावधानमा स्वर सम्राज्ञी नेपाली गायिका स्वर्गीय अरुणा लामाको 73औं जन्मदिन एउटा कार्यक्रम बीच आइतबार भव्य रूपमा पालन गरियो। उक्त कार्यक्रममा उपस्थित अतिथिहरूले तिनको प्रतिकृतिमा खदा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गरे। गायक राजेन आलेको अध्यक्षतामा गरिएको उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा हरिप्रसाद राई थिए भने अन्य अतिथिहरूमा गायिका शिला योन्जन, गायक पदम बराइली, सुजित थापा लगायत मङ्पुका साहित्यकार तथा सङ्गीतकारहरूको उपस्थिति रहेको थियो। सिलगढी सहर लगायत फुलबारी महानन्दा ब्यारेजका ब्रिजहरूको अवस्था निकै विपदजनक रहेको छ। एसियन हाइवे अथोरिटी अफ इन्डियाको आधिकारिक अजित सिंहले दार्जिलिङ जिल्ला प्रशासनले उक्त ब्रिजहरू भएर भारी यानवाहन चलाचल बन्द गर्नुपर्ने बताइएको छ। यसका साथै झट्टै यी भारी यानवाहन चल्नु बन्द नगरे कुनै पनि समय अप्रिय घटना घट्न सक्ने तिनले आशंका व्यक्त गरेको जनाएको छ। नेसनल हाइवे अथोरिटी अफ इन्डियाले 3 महिना अघि नै उक्त ब्रिजको अवस्था सङ्कटजनक रहेको घोषणा गरेको साथै फुलबारी ब्रिजको दुवैतिर ठुल्ठुला एवं भारी यानवाहन चल्न निषेध भनेर पोस्टरहरू पनि लगाएको थियो। यसका साथै उक्त विषयमा दार्जिलिङ जिल्ला प्रशासनलाई पनि जनाइएको थियो।
দেখেন, ফুলবাড়ি ব্রিজটা লেখা আছে দুর্বল, দুর্বল লেখা আছে। তার সত্ত্বেও মানে ব্রিজটা দুর্বলই আছে। তার মধ্যে গাড়ি ঘোড়া যা চলে, সব বড় বড় গাড়িগুলো চলতেছে, কিন্তু এখানে পুলিশ, বর্তমানে পুলিশ কোনো দেখতেছে না।
যে কোনো সময় বিপদের ভয় পাচ্ছেন?
ভয় পাচ্ছে আর কি, বিপদের ভয়ের আশঙ্কা না থাকতে পারে।
हवस् त अहिलेलाई यति नै। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।